विश्वको समस्याहरू थाहा पाएको, साम्राज्यवादीहरूसँग कसरी लड्नुपर्छ त्यो पनि टेक्निक थाहा छ उहाँलाई। र उहाँले कतार जस्तो एउटा सानो देशलाई जुन विशिष्ट तरिकाले, जुन एउटा कतारको अमिरको हैसियतले उहाँले जसरी चाहिँ कतारलाई चाहिँ नि आधुनिकीकरण गर्ने, विश्वकै नमुना राज्य बनाउने जुन कामहरू गर्नुभएको छ, उहाँबाट सिक्नुपर्ने कुरा धेरै छ। प्रोटोकलको बारेमा चाहिँ तपाईँ के छ भन्दाखेरि नेपालका शासकहरू भनेको कस्ता हुन् भने अब कसैबाट केही आर्थिक प्रलोभन यताउता केही चाहियो भने उनीहरू प्रोटोकल बिर्सिहाल्छन्, प्रोटोकलको बारेमा थाहा पनि छैन। अब उनीहरूले नेपाल राष्ट्रको गरिमा गौरवलाई कसरी राख्ने भन्ने कुरो उनीहरूलाई कुनै तालिम पनि छैन। ज्ञानेन्द्रले वरिपरि जस्ता मान्छे राखेका छन् त्यस्ता मान्छे राखेर।